हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र नरसिंह अवतार फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, उनको स्वेटर फिल्म गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट र साथै चलचित्र विकास बोर्डको तर्फबाट 3 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। निर्माण टिमको अनुसार हेर्ने हो भने 3 हप्तामा यो फिल्मले 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको छ भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले 3 हप्तामा 8 करोड 90 लाखको ग्रस कलेक्सन गरेको छ। निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले 26 दिनसम्ममा 10 करोड 60 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ र चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने हिजो 26 दिनसम्म लगभग 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिरहेको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 27 दिन पार गर्दैछ। आज 27औं दिन यो फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज कस्तो भइरहेको छ यो फिल्मको। आज 27औं दिन, आज धेरै हलहरूमा डिल छ। बिग मुभिजमा हेरौँ 11 बजेको 11:30 को यहाँ छ 10% माथिको छ अकुपेन्सी 11:30 को। अनि 12:10 को हेरौँ बिएफएक्स सिनेमाजमा यहाँ दुई चारवटा भइरहेछ। प्राय हलहरूमा डिल छ। भक्तपुरमा 12 बजेको सो क्युएफएक्स भक्तपुर हो। यहाँ झन्डै 50% हाराहारीमा अकुपेन्सी छ। फास्ट फिलिङ जान लाग्छ। दिउँसो 3 बजेको पनि होला मजाले। तपाईँले 250मा भक्तपुरमा हेर्न सक्नुहुन्छ फिल्म। यहाँ पनि भइरहेछ दिउँसोको मजाले 50% त माथि नै जान्छ। वान सिनेमाजमा 11 बजेको यहाँ पनि छ 10% लगभगको छ। लभिङ महलमा 11:30 को सो छ, यहाँ चाहिँ 5% लगभगको छ। त्यतिखेरसम्म बढ्न सक्छ। अहिले मैले यहाँ 9:45 भइरहेछ मैले चेक गर्दाखेरि। एफक्युमा पनि डिल्डे छ, 11:30 को सो छ। अलि लोड लियो, अलि बढी लोड लिएर आइरहेछ। झन्डै 25-30% को अकुपेन्सी छ। त्यतिखेरसम्म 50% मजाले गर्छ। फ्रेन्च सिनेमाजमा एक दुईवटा मात्रै रहेछ 10 बजेको सो। रञ्जनामा 11:15 को सो, रञ्जनामा 11:15। यहाँ नि 5% लगभग छ, 5-7 प्रतिशतको। जस त्यतिखेरसम्म 10% त माथि नै जान्छ। डिम्याक्समा पनि छ, लगभग 5-7वटा भइरहेछ। 11:45 हो। एनबी सेन्टरमा 11:30 को सो छ, यहाँ पनि लगभग 5-7 प्रतिशतको छ। 11:30 भने चाहिँ त्यतिखेरसम्म 10% माथि नै जान्छ। बिएसआरमा 11:30, यहाँ पनि छ दुई चारवटा। विश्वज्योतिमा 12:30 को सो छ, यहाँ पनि छ दुई चारवटा छ। विश्वज्योतिमा 12:30, त्यतिखेरसम्म 10% माथि नै जान्छ। जस 12 बजीसम्मको सो हेर्दा ओभरअल अकुपेन्सी 10% माथि नै जाने देखिरहेछ। यहाँ पनि छ है, देख्न सक्नुहुन्छ। अहिले 10% लगभग छ। यो 11:45 को सो हो सिके सिनेमाजमा। दमौलीमा 12 बजेको सो एपेक्स महलमा, यहाँ पनि छ, देख्न सक्नुहुन्छ 5-7 प्रतिशतको। पोखरामा छ, यहाँ पनि छ 5-10 8 5-7 प्रतिशतकै छ यहाँ पनि। पोखरामा 11 बजेको सो ट्रेड मल। सामाकोसीमा 11:15 को सो, यहाँ पनि छ झन्डै 15% लगभग अकुपेन्सी छ। त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल महलमा 11:15 को सो, सिभिल महल 11:15, यहाँ पनि लगभग छ 2-4 प्रतिशतको। यो पोखरा हो, पोखरा 1 बजेको सो रहेछ, तर मिडटाउन 1 बजेको पनि यति राम्रो छ। त्यतिखेरसम्म 50% मजाले कट्छ। गङ्गबुमा 11:30 को सो, लोडसे महल 11:30, यहाँ पनि 5-7 प्रतिशतको छ। सिजी महल 12:15 को सो, यहाँ पनि दुई चारवटा छ, त्यतिखेरसम्म बढ्छ, बढ्न सक्छ। जलमामा 12 बजेको सो, यहाँ पनि दुई चारवटा छ। कृतिपुरमा नि आज डिल्ले हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। 1:30 को सोमा यस्तो छ, तपाईँलाई म चेक गरेर देखाउँछु है त। कृतिपुरमा 150 रुपियाँमा हेर्न पाउनुहुन्छ, डिल्ले नै छ। बुटवलमा 12 बजेको सो, यहाँ पनि छ 12 बजेको सो, झन्डै 15% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म 20-25% त अवश्य पुग्छ। 12 बजेको सो छ, यहाँ एक दुईवटा भइरहेछ।
सिटिसीमा 10 बजेको सो यहाँ छैन। यहाँ 12:15 को सो यहाँ पनि छ, 10-15% अकुपेन्सी छ। क्युएफएक्स बागेश्वरीमा यहाँ नि दुई चारवटा भइरहेछ। सिटी सिनेमामा 12:30 को सो यहाँ पनि दुई चारवटा भइरहेछ। बुटोलमा 11:30 को यहाँ छैन। जनज्योतिमा छैन 12:30 को। कमल विनायकमा 11:30 को छैन। जस बिहानको ओभरअल हेर्ने भए दुई चारवटा हलहरूमा राम्रै देखिएको छ। ओभरअल अकुपेन्सी पनि लगभग 10% 12 बजीसम्मको पुग्ने देखिरहेछ। दिउँसो र इभिनिङ सोमा बढ्ने सम्भावना छ। अब कतिको बढ्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराउनेछौँ।
साथीहरू, उनको स्वेटर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज 27औं दिन देशको थुप्रै हलहरूमा डिल्डे छ। केही हलहरूमा बिहानको अकुपेन्सी लगभग 30 देखि 50% देखिएको छ भने ओभरअल अकुपेन्सी पनि लगभग 10% देखिने देखिरहेको छ। र दिउँसो र इभिनिङ सोमा अझ अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 25 देखि 30% अकुपेन्सी रहने देखिरहेको छ भने डिल्डे भएको थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दा आज 27औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नरसिंह अवतार फिल्म यही जेठको 9 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र क्राइम जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र चलचित्र विकास बोर्डको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। निर्माण टिमको अनुसार यो फिल्मले पहिलो हप्तामा 2 करोड 4 लाखको ग्रस कलेक्सन गरेको छ भने चलचित्र विकास बोर्डको अनुसार यो फिल्मले पहिलो हप्तामा 1 करोड 22 लाखको ग्रस कलेक्सन गरेको छ। र निर्माण टिमको अनुसार यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिरहेको छ भने विकास बोर्डको अनुसार लगभग त 1 करोड 50 देखि लिएर 70 लाखसम्म ग्रस कलेक्सन गरेको देखिने देखिरहेको छ। र आजबाट नरसिंह अवतार फिल्मले बक्स अफिसमा 13 दिन पार गर्दैछ। आज 13औं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी नरसिंह अवतार फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज 13औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ। सोहरू छ, देख्न सक्नुहुन्छ है, ठिकै छ सोहरू। बिग मुभिजमा 11:45 को सो, यहाँ डिल्डे छ तर एक दुईवटा मात्रै रहेछ। अरू प्रायः जसो सबै दिउँसोकै सो छ, बिहानको सोहरू त्यति खासै छैन। यहाँ 12 बजेकोमा छैन सिटी सिनेमामा। यो बागेश्वरी क्युएफएक्समा छैन, खाली छ यहाँ। बुटवलमा 12:15 को सो, एक सो छ जम्मा बुटवलमा 12:15 को छैन, खाली छ, एक दुईवटा मात्रै छ। कृतिपुरमा यहाँ पनि डिल्डे नै हो, 11 बजेको सोमा यहाँ लगभग 5% छ। त्यसपछि 4 बजेको सो हो। यो जलमामा 12:15 को सो छ, एक सो मात्रै छ, छैन। दिउँसोको भयो, यो दिउँसोतिरको सोहरू भयो। सिभिल महलमा पनि छैन। यो सिटी स्क्वायरमा 11:45 को सो छ, यहाँ पनि लगभग 5-7% छ। दमौलीमा 12:15 को सो छैन, खाली छ। सिके सिनेमाजमा 11:30 को सो चलेन यो। बिएसआर मुभिजमा 11 बजेको सो, यहाँ पनि दुई तिनवटा छ। एनबी सेन्टरमा 11:30 को सो दुई चारवटा छ। डिम्याक्समा 12:05 को सो छैन, खाली छ। रञ्जनामा 11:30 को सो एक दुईवटा छ। एफक्युबमा 11 बजेको सो, यहाँ चाहिँ अलि राम्रो रहेछ, 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म 50% लगभग पुग्न सक्छ। लभिङ महलमा 11 बजेको सो दुई चारवटा छ। कालीमाटीमा 12 बजेको सो वान सिनेमाज, यो एक लाइन छ। भक्तपुरमा पनि डिल्डे छ छन् चाहिँ 3 बजेको सो छ, कस्तो भइरहेको रहेछ हेरौँ त। जसो यतिको छ, 3 बजीसम्म 50% त पुग्छ होला, डिल्डे छ त्यही भएर चाहिँ यहाँ दुई चारवटा भइरहेछ भिएफएक्समा। बनेपामा 12 बजेको सो दुई तिनवटा छ, यहाँ पनि 12 बजेको सो, यहाँ पनि दुई चारवटा छ। अब अरू डिएममा 12 बजेको सो, हामीले बिहानको 12 बजीसम्मको मात्रै सो चेक गरेका छौँ, दिउँसोको छैन। दिउँसोको अब कस्तो छ त्यो त हामी चेक गरेर तपाईँहरूलाई दिउँसो बेलुका बताउनेछौँ। फ्रेन्च सिनेमाज बुटवलमा 11:45 को सो छैन। यहाँ 10:30 को बनेपामा 10:15 को सो
छैन, खाली छ। त्यही हो, ठिकठाकै छ। बिहानको त्यति खासै ऊ छैन, एक दुईवटा हलमा ठिकै हो, नत्र त्यति खासै छैन। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। साथीहरू, नरसिंह अवतार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको आजको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। डिले भएको केही हलहरूमा लगभग 20 देखि 30% अकुपेन्सी देखिए तापनि ओभरअल अकुपेन्सी भने लगभग 5 देखि 7% मात्र देखिने देखिरहेको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ, किनभने सबैभन्दा बढी सो दिउँसो र इभिनिङ सोकै छ। यसै कारणले गर्दा दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग अकुपेन्सी 20% भन्दा माथि जाने देखिरहेको छ। र आज डिले भएको कारणले गर्दा थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र नरसिंह अवतार फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने त सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।